नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म रोहन श्रेष्ठ। नवलपरासी भौगोलिक हिसाबले देशको सुगम जिल्ला, तर यही सुगम जिल्लाभित्र हुनै कुनै दुर्गम क्षेत्रको अभावग्रस्त विद्यालयको झल्को दिने विद्यालय पनि रहेको छ। विद्यालयको अवस्था यति दयनीय छ कि पानी पर्दा पनि कक्षा कोठाभित्र रहेका विद्यार्थीले आफ्नो किताब कापी जोगाउनको लागि छाता ओढ्नुपर्ने अवस्था छ। विद्यालयमा विद्यार्थीले शुद्ध पानी समेत पिउन पाउँदैनन्। हावाहुरी चल्दा त विद्यालयको अवस्था यति भयानक हुन्छ, हावाहुरीले उडाएको छानाको जस्ताको कसको कति बेला के हुन्छ, कसको ज्यान जाने हो, विद्यार्थी त्राइमाम हुनुपर्ने अवस्था छ। यस्तोमा उनीहरूले अध्ययन कसरी गर्ने? पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा रहेको एक सरकारी विद्यालयको विषयलाई आज हामी कार्यक्रममा समेट्दैछौँ। त्यस्तै गरेर विकास निर्माणको ठेक्का पाएको ठेकेदार कम्पनीहरूले समयमै काम नसकाउनु सायद हाम्रो देशको नियति होला। हामीले यो कार्यक्रम मार्फत पटक पटक त्यस्ता कम्पनीहरू, त्यस्ता ठेकेदारहरूको विषयमा कुरा पनि उठाइरहेका छौँ। देशका अधिकांश स्थानमा सुरु भएका सडक, नहर जस्ता आयोजनाहरू निर्धारित समयमा सम्पन्न हुन नसके अलपत्र अवस्थामा परेको थुप्रै उदाहरण छन्। बर्दियामा पनि निर्माणाधीन अवस्थामा रहेको खजुरा गोलरिया सडक खण्ड अन्तर्गत पर्ने 4 लेनको सडकको गोलरिया सडक खण्ड र खजुरा सडक खण्डले पनि यही नियतिलाई दोहोऱ्याइरहेको छ। 4 वर्षअघि निर्माण सुरु भएको यो सडक खण्ड कहिले पुरा हुने हो अत्तो पत्तो कसैलाई पनि छैन। आजको यो विषयलाई पनि हामी फलोअप रिपोर्टको रूपमा समेट्दैछौँ। सबैभन्दा पहिला हामीले भनिहाल्यौँ यहाँलाई विद्यालयको विषय पनि आज हामीसँग रहेको छ। विद्यालय शिक्षालाई हामी जहिले पनि चाहिँ अग्रस्थानमा राख्ने गर्दछौँ, तर अग्रस्थानमा राख्दा राख्दै पनि त्यसका थुप्रै समस्याहरूको कारणले गर्दाखेरि शिक्षा आम सर्वसाधारण आम नेपाली नागरिकका छोराछोरीले उचित ढङ्गबाट, आम विद्यार्थीहरूले उचित ढङ्गबाट शिक्षा पाउन सकिरहेको अवस्था रहेको छैन। त्यो रिपोर्ट हामी यहाँमाझ प्रसारण गर्ने नै छौँ। तर त्योभन्दा अगाडि जुन हामीले भनेका थियौँ सडक अवरुद्ध खजुरा बर्दियाको जुन प्रसङ्ग रहेको छ त्योसँग समेटेको एउटा रिपोर्ट हामी यहाँलाई प्रस्तुत गरिरहेका छौँ। तर यदि त्योदेखि बाहेक आएर तपाईँहरूसँग पनि त्यस्ता कुनै गुनासाहरू छन्, त्यस्ता कुनै समस्याहरू छन्, त्यस्ता कुनै पीडाहरू छन् भनेदेखि कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। तपाईँहरूले त्यसको लागि टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकहरू, तपाईँहरूले पनि हामीसँग जोडिएर आफूसँग भएका समस्याहरू, आफूसँग भएका पीडा, समस्या, गुनासाहरू केही छन् भनेदेखि त्यसलाई निर्वाध रूपमा निर्धक्क भएर राख्न सक्नुहुनेछ। त्यसको लागि हामीले यहाँहरूलाई टोल फ्री नम्बर पनि प्रोभाइड गरेका छौँ, त्यस्तै गरेर भाइबर नम्बर र एनसेलको नम्बर पनि प्रोभाइड गरिरहेका छौँ भनेदेखि त्योदेखि बाहेक आएर तपाईँ सहज अवस्थामा हुनुहुन्छ, न्यूज 24 टेलिभिजनमै तपाईँ आउन सक्नुहुन्छ, तपाईँ काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ वरिपरि हुनुहुन्छ भने पनि न्यूज 24 ढोका तपाईँहरूको लागि सदा सर्वदा खुला छ। आजको विषय सुरु गरौँ। 4 वर्षअघि निर्माण सुरु गरिएको खजुरा गोलरिया सडक खण्ड अन्तर्गत पर्ने 4 लेन सडकको गोलरिया सडक खण्ड र खजुरा सडक खण्ड अहिलेसम्म निर्माण हुन सकेको छैन। निर्माण पुरा नभएको अवस्था रहेको छ। बर्दियाको मुख्य बजार क्षेत्रबाट भादा नदीसम्म निर्माण गरिने 1800 मिटर सडकको पटक पटक म्याद थप हुँदा समेत निर्माण कम्पनीले काम पुरा गर्न नसकेपछि आजित बनेका स्थानीय महिलाहरूले सोमबार बर्दिया जिल्लाको गोलरिया सडक खण्डमा आधा घण्टाका लागि अवरुद्ध पारेका छन्। यस सम्बन्धी थप जानकारीका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाउनु भएको यो एउटा फलोअप रिपोर्ट हेरौँ।
हामीले यसअघि सडक सम्बन्धी रिपोर्ट प्रस्तुत गरेका थियौं। त्यति बेला बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारले कालोपत्रे गर्ने बाहेकका सम्पूर्ण काम एक सातामा सक्ने प्रतिबद्धता गरेका थिए। तर सडकमा अहिलेसम्म एकतर्फी पहिलो लेयरको काम भएको भए पनि अन्य कुनै खासै काम भएको देखिँदैन। सडक छेउका स्थानीय समेत यति बेला सडक निर्माण गर्ने माग गर्दा गर्दा थाकिसकेका छन्। आफूहरू प्रशासन गुहार्दा गुहार्दा थाकिसकेपछि सडकमा उत्रिनुको विकल्प नभएको आन्दोलनमा उत्रिएका स्थानीय महिलाले गुनासो गरे।
5-5 वर्ष भइसक्यो, अहिलेसम्म बाटो बनेको छैन। त्यसैको लागि हामीले यो जाम गरिदिएको।
4 वर्ष अघि श्री गुजुरमुखी निर्माण सेवाले गुलरिया बजार क्षेत्रमा 2200 मिटर र खजुरा बजार क्षेत्रमा 1800 मिटर सडक निर्माणका लागि 2074 चैत 29 गते सडक डिभिजन कार्यालय बाँकेसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार 2077 चैत 30 गतेसम्म सम्पन्न हुनुपर्ने काम पटक पटक म्याद थप हुँदै आएको स्थानीयको आरोप छ। अहिलेसम्म दुईतर्फ खनिएको नालामा ढक्कन समेत नराखेका कारण दैनिक जसो दुर्घटना हुने गरेको छ। सडक त परै जाओस्, 4 वर्षसम्म पनि सडकमा निर्माण गरिएको नालाको ढक्कन समेत गजुरमुखी निर्माण सेवाले नराखेको स्थानीयको आरोप छ।
घरमा पनि घरमा बस्ने बित्तिकै एकदमै धुलो, घरभित्र बसिसक्नु छैन, पसलमा बस्दा पनि धेरै गाह्रो भइरहेछ। यो बन्न लाग्न 2 वर्ष भइसक्यो, 2-3 वर्ष भइसक्यो।
जब सडक निर्माण भएन भनेर स्थानीयले आवाज उठाउँछन् तब ठेकेदार कम्पनीले काम गरे जस्तो गर्ने गरेको र 2-4 दिनपछि सबै रोकिने गरेको स्थानीयको आक्रोश छ।
धुलो धुवाँ बढी भइराखेको कारणले गर्दाखेरि बाटो बन्ने कुरै निस्किएन अहिलेसम्म, प्रशासनले पनि सुनेन।
सडक छेउका नालामा ढक्कन समेत नराख्दा यति बेला नालाको दुर्गन्धले बसि नसक्नु भएको छ। यसले स्थानीयमा विभिन्न स्वास्थ्य समस्या समेत देखिन थालेको आन्दोलनमा सहभागीले बताए।
हेर्नुहोस् त कस्तो बिजोग छ। हामी आज बर्दियाको विषयलाई पहिलो प्राथमिकताका साथमा उठाइरहेका छौँ भनेदेखि विद्यालयको दुरावस्थासँग सम्बन्धित भएर अर्को एउटा सामग्री पनि हामीसँग रहेको छ। तर सबभन्दा पहिला हामी यो बर्दियाको खजुरा गोलरिया सडक खण्ड अन्तर्गतको यो जुन सडकको दुरावस्था रहेको छ, 4 वर्ष अगाडिदेखि भनिरहेका छन् स्थानीयहरूले, बाटो बढाउनु पर्यो, बाटो बनाउनु पर्यो, बाटोलाई चाहिँ सुचारू ढङ्गबाट त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो, पिच गराउनु पर्यो, त्यसलाई ग्राभेल गराउनु पर्यो भनेर चाहिँ थुप्रैचोटि भनिसक्दा पनि त्यहाँको स्थानीय प्रशासनले भनेदेखि, त्यहाँको सडक विभाग भनेदेखि त्यसमा चाहिँ कानमा तेल हालेर बसिरहेको अवस्था जस्तो लागिरहेको छ भनेर चाहिँ स्थानीयहरूले भनिरहेका छन्। र त्यही कारणले गर्दाखेरि हिजो मात्रै पनि, सोमबार मात्रै पनि त्यहाँका स्थानीय महिलाहरूले सडक अवरुद्ध पारेका छन्। उनीहरूको मात्र एउटा माग, 4 वर्ष अगाडिदेखि हात जोडेर बिन्ती गरिरहेका छौँ, यो सडकलाई बनाइदिनुहोस्, यो सडकको अवस्था सुधारिदिनुहोस्, तर त्यो सुधार्ने कुनै पनि किसिमको प्रयत्न भन्ने भएको देखिएको छैन। त्यस कारणले गर्दाखेरि आजको अवस्थामा आइसक्दाखेरि त्यहाँका स्थानीय महिलाहरूले सडक अवरोध गरेको अवस्था रहेको छ। यहीसँग सम्बन्धित भएर हामी स्थानीय जो चाहिँ पीडामा हुनुहुन्छ, जो यो सडक नबनेको कारणले गर्दाखेरि समस्यामा हुनुहुन्छ, उहाँसँग त कुराकानी गर्ने नै छौँ। त्योदेखि बाहेक आएर त्यहाँको सडक डिभिजन कार्यालय का बाँके प्रमुख होमबहादुर एससी हुनुहुन्छ र त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीसँग पनि हामी चाहिँ टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ र मैले जानकारी प्राप्त गरे अनुसार उहाँहरूले फोन उठाइरहनु भएको छैन। सम्भवतः उहाँहरू कतै व्यस्त हुनुहुन्छ होला। यद्यपि हामी हाम्रो यो विषयलाई भनेदेखि निरन्तर रूपमा उठान गरिरहेका छौँ। विगतमा पनि हामीले यस विषयमा उठान गरेका नै थियौँ। यद्यपि आजको अवस्थासम्म आइपुग्दा पनि कतै कहीँबाट विरोध भइहाल्यो, कसैले चाहिँ गुनासा गरिहाल्यो भनेदेखि अलिकति बनाएको जस्तो गरिदिने, त्यसपछि फेरि अवस्था जिउका त्यौँ हुने भनेर चाहिँ जानकारीहरू प्राप्त भइरहेको छ। स्थानीयहरूले पनि त्यही भनिरहेका छन् र हामीले भर्खरै मात्रै त्यो फलोअप रिपोर्ट यहाँहरूमाझ प्रसारण गरि नै हाल्यौँ। त्यो फलोअप रिपोर्टमा पनि आम जनताको गुनासो त यहाँहरूले जस्ताको तस्तै रूपमा थाहा पाइहाल्नुभयो। यसलाई थोरै भए पनि चिर्ने प्रयास हामी चाहिँ यति बेला गरिरहेका छौँ। यसलाई थोरै भए पनि आखिर यो समस्या किन चाहिँ यो पटक पटक 4 वर्ष अघिदेखि यो समस्या आइरहेको छ, यद्यपि त्यसलाई चाहिँ निराकरण गर्न सकिएको अवस्था रहेको छैन। 4 वर्ष भइसक्यो एउटा सडक बन्नको लागि सम्भवतः यो त धेरै लामो चाहिँ टाइम हुन्छ, किनभनेदेखि केही बनाउने र त्यसलाई चाहिँ पिच गरौँ, त्यसलाई अलिकति व्यवस्थित गरौँ भनेर भन्दाखेरि कुनै पनि हदको चाहिँ काम कारबाही नभएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र सिडिओ साहब प्रमुख जिल्ला अधिकारी जो बाँकेका चाहिँ प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ सन्त बहादुर सुनार हुनुहुन्छ, उहाँलाई हामीले टेलिफोन गरेका थियौँ। यद्यपि उहाँ चाहिँ मिटिङमा हुनुहुन्छ, मिटिङमा छु भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले फोन काट्नु भएको छ। उहाँले त्यति भनेर काट्नुभयो भनेर चाहिँ मैले जानकारी प्राप्त गरेँ। योसँग सम्बन्धित भएर हामी स्थानीयहरूसँग पनि कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। त्योदेखि बाहेक आएर सडक डिभिजन कार्यालयसँग पनि हामी चाहिँ कुराकानी गर्ने प्रयास यति बेला चाहिँ गरिरहेका छौँ। यद्यपि त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ अहिले मिटिङमा हुनुहुन्छ, त्यही कारणले म व्यस्त छु, उहाँ अहिले कुरा गर्न मिल्दैन भनेर फोन काट्नु भएको अवस्था रहेको छ। र हामी निरन्तर रूपमा नेपाली जनताका समस्याहरू, आम नेपाली जनताका समस्याहरू जति पनि छन् त्यो समस्याहरूलाई हामी यो कार्यक्रम मात्रै नभएर न्यूज 24 को हरेक बुलेटिन, हरेक कार्यक्रम सिधा कुरा जनतासँग नितान्त रूपमा जनताकै लागि नै यी कार्यक्रमहरू बनाइएका छन् र हामी नितान्त रूपमा यो टेलिभिजन आफै पनि जनताको राय, सवाल, जनताका समस्या, गुनासाहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न हामीले निरन्तर रूपमा गरि नै रहेका थियौँ, गरि नै रहेका छौँ र भोलि पनि गरि नै रहनेछौँ। र त्यसको लागि तपाईँहरूले पनि टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर धेरै हाम्रा दर्शकहरूको लागि हामीले बताइ पनि सकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 01 12 4 24, 1660 01 12 4 24 मा तपाईँहरूले चाहिँ टोल फ्री नम्बरमा कल गर्न सक्नुहुनेछ। त्योदेखि बाहेक आएर एनसेल नम्बर रहेको छ 98 015 7 24 24 मा पनि टेलिफोन गर्न सक्नुहुनेछ। यो एनसेल नम्बर रह्यो। त्यस्तै गरेर भाइबर नम्बर पनि रहेको छ 98 84 011 037 मा पनि तपाईँहरूले भाइबरको मार्फत पनि जोडिन सक्नुहुनेछ। आफूसँग भएका ती समस्याहरूलाई फुटेजको माध्यमबाट पनि, भिडियोको माध्यमबाट पनि यहाँहरूले चाहिँ राख्न सक्नुहुनेछ। त्यसलाई हामी यो कार्यक्रम मार्फत ती तपाईँका चाहिँ समस्याहरूलाई समाधान गर्ने प्रयास गर्ने नै छौँ। थोरै भए पनि ती पीडाहरूमा मलम लगाउने प्रयास गर्ने नै छौँ। त्योदेखि बाहेक आएर न्युज हामीले पटक पटक भनिरहेका छौँ, न्यूज 24 को ढोका यहाँहरूको लागि खुला नै रहेको छ। हामीसँग यति बेला चाहिँ सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट यति बेला चाहिँ जोडिनु भएको छ। यो एउटा प्रसङ्ग छुट्टै रहेको छ। टिभी जर्नलिस्ट हामीसँग हुनुहुन्छ सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट यति बेला चाहिँ सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ। आउनुहोस्, उहाँसँग चाहिँ थोरै कुराकानी गरिहालौँ। स्वागत छ हजुर दिलीप सर, दिलीपजी हामीलाई सुनिरहनु भएको छ तपाईँले?
सर एकदमै सुनिरहेको छु सर। हजुर,
भएको के हो? तपाईँसँग चाहिँ दुर्व्यवहार भयो भनेर हामीले जानकारी प्राप्त गर्यौँ, भर्खरै मात्रै प्राप्त भएको। आखिर यो के भएको हो? तपाईँलाई किन दुर्व्यवहार गरियो, कसले दुर्व्यवहार गर्यो, यो खुलस्त रूपमा बताइदिनुहोस् त एकचोटि दिलीपजी।
एकदमै पक्कै पनि जिल्ला सरकारी वकिल कार्यालय सिराहाका प्रमुख सन्तोष प्रसाद भण्डारीले मलाई दुर्व्यवहार गरेको छ। त्यसका भिडियो प्रमाण, अडियो प्रमाण मसँग छ, बकाइदा सुरक्षित छ। र उहाँले मलाई पक्राउ गर्नको लागि ठ्याक्कै जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी साहबलाई फोन गरेर अहिले एक भ्यान प्रहरी मसँग बोलाएर मलाई पक्राउ गर्ने प्रक्रियामा छ। उहाँले पक्राउ गर्ने तर्खरमा हुनुहुन्छ। मेरो गल्ती के हो, अब गल्ती हो कि के हो? मैले रिपोर्टिङ गर्न आएको हो। खास के विषयमा? यो सिराहाको मिर्चिया नगरपालिकाका नगर प्रमुख मेयर श्रवण कुमार यादव जुन ज्यान मार्ने उद्योग मुद्दामा का आरोपी थिए, उहाँलाई हिजो मात्र जिल्ला अदालतले 30,000 धरौटीमा उहाँलाई रिहा गरिएको अवस्था छ।
हजुर, ती मेयरको नाम के भन्नुभयो तपाईँले?
र सो अनुसार उहाँले मेयरले हिजो विजय जुलुस के निकाल्नु भएको थियो भने म माथि कुनै पनि मुद्दा छैन, म मुद्दा जितेँ भन्ने जस्ता कुराहरू गर्नुभयो।
हजुर
तर जिल्ला अदालतसँग सोधिरहँदाखेरि 30,000 धरौटीमा उहाँलाई रिहा गरेको अवस्था थियो। सोही विषयलाई मैले लिएर जिल्ला न्यायाधिवक्तासँग मैले उहाँको भनाइ लिन खोजेको थिएँ। आज सिधा कुरा जनतासँगको लागि हाम्रो प्रोग्राम हो सर। मैले आफ्नो फुल परिचय दिएर बकाइदा उहाँलाई मैले नमस्कार गरेर गएँ।
हजुर,
सर, यो विषय के हो, कसरी उहाँहरूले छुट्नुभयो अथवा प्रक्रिया के हो, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यसरी जान मार्ने उद्योग फौजदारी किसिमका अभियोग लागिसकेपछि के कानुन प्रोसेस छ भन्ने यति मात्र मैले सोधिरहँदा तपाईँ गइहाल्नुहोस्, मलाई मिडिया मोह छैन, यताउति दुनियाँ दिवानाहरू भन्न थाल्यो एकदमै चर्को आवाजमा।
यो चाहिँ के सरकारी वकिल कार्यालयबाट जिल्ला न्यायाधिवक्ताका तपाईँ चाहिँ इन्फर्मेसन लिन जानु हुँदाखेरिको कुरा भयो।
सर
यो बाइट लिन जाँदाखेरि त्यहाँको कसले भन्नुभयो तपाईँलाई, कसले दुर्व्यवहार गरियो?
हजुर हजुर, जिल्ला प्रमुख जिल्ला न्यायाधिवक्ता, जिल्ला सरकारी वकिल कार्यालय जिल्ला न्यायाधिवक्ता श्री सन्तोष प्रसाद भण्डारी जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ उहाँ।
न्यायाधिवक्ताको नाम के हो? हजुर, अह के
एउटा उच्च भनौँ न सरकारी कार्यालयका उच्च ओहदामा बसेका व्यक्तिको जुन एउटा पत्रकारमाथि जुन दुर्व्यवहार, जुन म यो पछि प्रसारण हुने सिधा कुराको लागि पनि मैले भिडियो प्रमाणहरू पठाइसकेको छु।
एकदमै।
त्योमा देखेपछि जनताहरूले त्यसको न्याय गर्नुहुने नै छ भन्ने हिसाबले हो। तर तत्काल मलाई प्रहरीले पक्राउ गर्नको लागि उहाँले ठाडो आदेश दिनुभयो जिल्ला प्रहरी कार्यालयलाई, त्यो मुख्य न्यायाधिवक्ताले, कि यो फलानु पत्रकार यसरी गर्दैछ, मसँग मिसबिहेभ गर्यो अनि उहाँले पक्रेर लानुहोस्। अहिले इन्सपेक्टर साहबको कमान्डमा एउटा टोली आएर मलाई पक्रिन खोजिरहनु भएको थियो ठ्याक्कै।
अहिले के अहिले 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 त्यो प्रहरीको टोली त्यहीँ छन् अथवा चाहिँ के छ, यस विषयमा अलिकति बताइदिनुहोस् न, थोरै अझै क्लियर गरिदिनुहोस्।
अनि मैले प्रहरीका टोलीहरू यहीँ छन् सर। मलाई पक्रिन लान खोज्दाखेरि मेरो कुरा के हो, मेरो गल्ती के हो, अब यहाँनिर इन्सपेक्टर साहबले मलाई सोधीखोजी गर्नुभयो, मैले सारा कुरा उहाँलाई बताएँ, यो हो। तर उहाँको जुन सूचना अधिकारी हुनुहुन्छ, यो जिल्ला सरकारी वकिल कार्यालयको सूचना अधिकारी ले मैले कुरा उहाँको अनुमति लिएर मैले फोटो खिचिरहेको थिएँ।
हजुर। आहा।
सर म यो उसको अलिकता अगाडिको दृश्य लिन्छु, त्यो दृश्य लिने क्रममा आएर मलाई हातपात समेत गर्ने प्रयास गर्नुभएको हो र त्यहीँबाट प्रहरीलाई फोन गर्नुभयो कि फलाना पत्रकारलाई यसरी पक्रेर लानुपर्ने भनेर।
हजुर।
अनिल रेग्मी सहायक जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ, उहाँ सूचना अधिकारी पनि हुनुहुन्छ। उहाँसँग मैले कुरा गरेको थिएँ र उहाँको अनुमतिमा मैले फोटो खिचिरहेको थिएँ। त्यही फोटो खिच्ने क्रममा मलाई त्यसरी दुर्व्यवहार गरिएको हो, मलाई धकेलेको हो र मेरो क्यामेरा पनि खोज्ने प्रयास गर्नुभएको हो।
अहिले चाहिँ त्यहाँ भनेपछि तपाईँलाई पक्राउ गर्नको लागि प्रहरीहरू ती छन् भनेर भन्नुभयो तपाईँले।
हजुर हजुर,
आहा। के यो अनि त्योदेखि बाहेक आएर यसरी चाहिँ हामीले यसरी चाहिँ रिपोर्टहरू लिइरहँदाखेरि उनीहरूलाई त्यति पनि हेक्का भएनन् कि के हो यो?
यो मलाई कहाँसम्म लाग्छ, अब यो जनावाजको कुरा गरिरहँदाखेरि अब त्यहाँका विभिन्न स्थानीयहरूले पनि भनिरहनु भएको छ, जिल्ला सरकारी वकिल कार्यालय एउटा न्यायालयको जनताको यो प्रत्यक्ष संलग्न ठाउँ भनेको यो जिल्ला सरकारी वकिल कार्यालय हो र प्रत्यक्ष आस्था बोकेको ठाउँ पनि हो न्यायका लागि, होइन?
आहा।
त्यसअनुसार उहाँको जुन एउटा रवैया रवाफ अलिकता नराम्रो देखियो र यो बाहिर हल्ला के छ भने पनि त्यहाँका मेयर र यो जिल्ला सरकारी वकिल कार्यालयहरूको मिलोमतोमा पनि यो घटना योलाई यो ज्यान मार्ने उद्योग मुद्दाले पनि हलुको तरिकाले लगिएको हो र त्यसमा जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखको पनि त्यसमा संलग्नता मिलोमतोको हिसाबले मुद्दाले हलुको बनाएर लगिएको हो भन्ने कुरा बाहिर हल्ला फिजाएको अवस्था छ।
आहा।
त्यहीको वास्तविकता हामी बुझ्न पनि आएको हो।
हजुर, तपाईँलाई सूचना दिनका लागि आनाकानी गर्यो।
र एउटा रिपोर्टरसँग हजुर मैले सूचना
सूचना दिनको लागि आनाकानी चाहिँ ठ्याक्कै के कारणले गर्दाखेरि चाहिँ उनीहरूले रोके अथवा चाहिँ, किनभने तपाईँले त लेटर पनि लिएर चाहिँ जानुभएको अवस्था रहेको छ, के कारणले गर्दाखेरि चाहिँ उनीहरू पनि कुनै त्यस्ता दबावमा थिए अथवा चाहिँ त्यही तपाईँले भने जस्तो चाहिँ मिले मतोको चाहिँ गन्ध आएको हो?
हजुर हो, यसमा पक्कै पनि उहाँको जुन रवाफ, जुन पूर्वाग्रहीको जुन हिसाब जुन छ, मैले जुन नर्म हिसाबले पनि एकदमै गएको अवस्थामा पनि नाम सुन्ने बित्तिकै फलाना मेयरको यो यस्तो घटना छ, नाम सुन्ने बित्तिकै उहाँको टेम्परेचर हाई भयो, उहाँ एकदमै प्रेसरमा आउनुभयो, झुरुक्क कुर्सीबाट उठ्नुभयो अनि एकदमै नराम्रो शैलीले बोल्नुभयो। उहाँमाथि के दबाब छ कसो छ मैले आफ्नै त बोल्न अहिले म अवस्था छैन, म अहिले भन्न सकिनँ। तर पक्कै पनि उहाँको जुन रवैया हेरेर पक्कै पनि कहीँ न कहीँबाट उहाँ दबावको अवस्थामा हुनुहुन्छ र उहाँको मिलोमतो दबाब भन्दा पनि उहाँको मिलोमतोको अवस्था मैले पाएको छु जस्तो लागिरहेछ मलाई, मैले महसुस गरिरहेको।
हजुर, सूचना पाउन जाँदाखेरि, सूचना माग्न जाँदाखेरि सरकारी वकिलको कार्यालयबाट जिल्ला न्यायाधिवक्ता जस्तो मान्छेबाट यस्तो किसिमको रवैया हुन्छ होइन त दिलीपजी?
एकदमै एकदमै त्यो भनेको एकदमै खेद हो। त्यो हामी भनेको एकदमै सूचनाको संवाहक, समाचार सङ्कलन गर्नै जाँदाखेरि उहाँलाई के मिसबिहेभ भयो मेरो तर्फबाट त्यो पनि मैले औँलाइदिनुहोस् भनेर माग गरेँ मैले।
आहा,
सर मैले के गल्ती गरेँ तपाईँलाई?
त्यसमा केही भने कि भनेनन्? तपाईँको गल्ती यो कारणले गर्दा भनेर उनीहरूले कुनै त्यस्ता कुनै तर्क अथवा कुतर्क दिने चेष्टा गरे भ्याए?
के भन्नुभयो भने तपाईँको रवैया ठिक छैन, सूचना माग गर्ने आउने मान्छे यसरी आउँछ, यसरी आउँछ सूचना माग गर्ने मान्छे। मैले भने सर सूचना माग गर्ने व्यक्ति कसरी आउँछ?
कसरी आउँछ भनेर भन्दै थिए उनीहरूले।
त्यो पनि भन्नु भएन, यसरी आउँछ, तपाईँहरूको रवैया ठिक भएन, तपाईँको बोलाइ ठिक भएन। मैले भने सर तपाईँलाई मैले नमस्कार गरेँ, मैले बोलाइ ठिक भएन, मैले आफ्नो परिचय दिएँ हजुरलाई, मेरो नमस्कार यो परिचय मेरो रवैया ठिक भएन सर, मैले गल्ती गरेँ हजुरलाई, यति मात्र मैले बोलिरहँदाखेरि उहाँ एकदमै झुरुक्क झुरुक्क उफ्रिएर एकदमै काँपेर, प्रेसरले एकदमै काँपेर रिसले, अनि त्यसअनुसारको मसँग मिसबिहेभ, मलाई धकेलिएको पनि छ, मलाई ठेलेर बाहिर पनि निकालेको छ। तपाईँले सूचना लिनुभयो, खुर्क गइहाल्नुहोस् यहाँबाट, भिडियो सिडियो खिच्न पाइँदैन भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ।
हुन्छ हुन्छ दिलीपजी, हामी यस विषयमा चाहिँ तपाईँसँग थप फलोअप पनि गर्नेछौँ। त्योदेखि बाहेक आएर सम्बन्धित व्यक्ति जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारी भन्नुभयो है तपाईँले, जिल्ला न्यायाधिवक्ता, हजुर, उहाँसँग पनि एकचोटि प्रयास गर्नेछौँ, उहाँसँग चाहिँ यस विषयमा चाहिँ थप जानकारी माग्नको लागि।
हजुर हजुर, जिल्ला न्यायाधिवक्ता।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट साथी हुनुहुन्थ्यो सिराहाबाट दिलीपजी हुनुहुन्थ्यो र उहाँले जुन सिराहाको मिर्चैया नगरपालिकाका मेयर श्रवण कुमार यादव को विषयमा जानकारी माग्ने क्रममा चाहिँ सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीले चाहिँ यस्तो तरिकाले चाहिँ न्युज कभर गर्नको लागि आउने हो भनेर उल्टै उनीप्रति चाहिँ पुलिस पठाएर, पुलिस प्रशासन पठाएर पक्राउ गर्ने प्रयास गरिएको भनेर हामीले भर्खरै मात्रै जानकारी प्राप्त गरेको। सिधा हामीले चाहिँ सम्पर्क गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्ट सिरा टिभी जर्नलिस्ट दिलीपजीसँग कुराकानी गऱ्यौँ भनेदेखि थप कुराकानी गर्नेछौँ। आखिर यो के कारणले गर्दाखेरि चाहिँ सूचना लुकाउने प्रयास गरियो, सूचना किन चाहिँ दिएन, सूचना माग्न जाँदाखेरि यस्तो किसिमको चाहिँ व्यवहार किन गरियो? जिल्ला न्यायाधिवक्ताको कार्यालयबाट सन्तोष प्रसाद भण्डारी जो जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ, उहाँ आफै पनि कानुनी राज्यको लागि हुनुहुन्छ, कानुनको बचाउनको लागि र आम निर्दोषहरूलाई बचाउनको लागि र त्यस्तै गरेर चाहिँ जो निर्दोष छैनन् अथवा जसको कारणले गर्दाखेरि समस्या भए, जो कल्प्रिट छन् उसलाई चाहिँ कानुनी कटघराभित्र पुर्याउने काम जसले गर्नुपर्ने उनी आफै पनि सूचना दिनको लागि यसरी तर्किन्छन् भनेदेखि कानुनी राज्यको हामी कसरी चाहिँ कल्पना गर्न सक्छौँ? हामी निरन्तर रूपमा चाहिँ उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास यति बेला गरि नै रहेका छौँ। सन्तोष प्रसाद भण्डारी हुनुहुन्छ, जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। हिजो मेयरलाई रिहा गरिएको अवस्था रहेको छ, जो चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ पर्नु भएको थियो। यसै विषयमा चाहिँ हामीले चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग। ज्यान मार्ने उद्योगमा चाहिँ उनलाई कैद गरिएको थियो, उनलाई रिहा गरिएको अवस्था रहेको छ यति बेला। त्यो पनि जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग चाहिँ कुराकानी गर्न जाँदाखेरि यस्तो रवैयाबाट चाहिँ तपाईँहरू आउने होइन, समाचार सङ्कलन गर्नको लागि पनि तपाईँहरू आउने होइन भनेर चाहिँ भन्नुभयो र त्यसपछि गएर चाहिँ प्रहरी प्रशासनले गएर प्रहरीले गएर उनलाई पक्राउ गर्ने प्रयास गर्यो भनेर उहाँ यति बेला प्रहरी कै वरिपरिमा उहाँलाई चाहिँ प्रहरीले घेरा हालेको छ भनेर हाम्रा टिभी जर्नलिस्ट साथीले भर्खरै मात्रै जानकारी गराउनु भयो। यस विषयमा थप कुराकानी गर्ने प्रयास हामी गरिरहिरहेका छौँ। जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि टेलिफोन भनेदेखि उहाँले उठाइरहनु भएको अवस्था रहेको छैन। आखिर के कारणले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ गुपचुप गराउने प्रयास गरियो, के कारणले गर्दाखेरि चाहिँ यो विषयलाई सल्टिने प्रयास गर्न दिएको अवस्था रहेको छैन, यसलाई लुकाउने प्रयास गरिएको छ, किन चाहिँ सही सूचना बाहिर आउन दिइरहेको छैन, या चाहिँ त्यही त्यहाँका चाहिँ आम सर्वसाधारणहरूले भनेको जस्तै कतै कतै यो चाहिँ मेयर र त्यस्तै गरेर चाहिँ सरकारी वकिल कार्यालय बीच कता कता मिलेमतो त छैन भन्ने किसिमको चाहिँ बुझाइरहेको छ भनेर पनि भनिरहनु भएको छ हाम्रा सिराहा टिभी जर्नलिस्ट साथी दिलीपजीले भनेदेखि आखिर यो विषय के हो, यस विषयमा पनि यहाँहरूमाझ हामी प्रत्यक्ष रूपमा जानकारी गराउने प्रयास यति बेला गरि नै रहेका छौँ। हामी जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग यति बेला कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आखिर किन सूचना लुकाउने प्रयास गरियो? हिजो जो मेयर मिर्चैया नगरपालिका सिराहा मिर्चैया नगरपालिकाका चाहिँ मेयरलाई ज्यान मार्ने उद्योगमा जो थिए उनलाई चाहिँ श्रवण कुमार यादव जो थिए उनलाई चाहिँ रिहा गर्ने प्रयास गरियो। आखिर यो के कारणले गर्दाखेरि चाहिँ रिहा हुँदैछन् भनेर सूचना माग्न जाने क्रममा दुर्व्यवहार गरेर उल्टै प्रहरी लगाएर चाहिँ पक्राउ गर्ने प्रयास गरिएको अवस्था रहेको छ। यस विषयमा हामी थप जानकारीहरू लिने प्रयास गरिरहेका छौँ र भर्खरै मात्र हाम्रो टेलिभिजन जर्नलिस्ट साथी, टिभी जर्नलिस्ट साथीले हामीलाई त्यहाँको भएको गतिविधिको बारेमा, आफूसँग भएको यो गतिविधिको विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भइ नै हाल्यो र निरन्तर रूपमा हामी चाहिँ यति बेला कुराकानी गर्ने प्रयास गरि नै रहेका छौँ। जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग उहाँको टेलिफोन हामीले लगाइ नै रहेका छौँ, उहाँहरूको टेलिफोन हामीले लगाइ नै रहेका छौँ। यद्यपि उहाँसँग चाहिँ टेलिफोन उठाइरहनु भएको छैन। सहायक महान्यायाधिवक्ता हुनुहुन्छ अनिल रेग्मी, हामी उनीसँग चाहिँ कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। अनिलजी, अनिल रेग्मी सहायक अधिवक्ता जो हुनुहुन्छ, सहायक न्यायाधिवक्ता जो हुनुहुन्छ मिर्चैया नगरपालिका जिल्ला न्यायाधिवक्ता, सरकारी वकिल कार्यालय सर्लाहीका सिराहाका सहायक न्यायाधिवक्ता अनिल रेग्मीसँग पनि हामी यति बेला टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामी निरन्तर लाइभमा यति बेला रहिरहेका छौँ र यस विषयमा हामी आज बेलुका प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग पनि यसमा चाहिँ हामी डिटेल दिने प्रयास गरिरहेका छौँ। यद्यपि हामीले जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। त्योदेखि बाहेक आएर यति बेला सहायक न्यायाधिवक्ता जो हुनुहुन्छ अनिल रेग्मी, उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँगको टेलिफोन उठिरहेको छैन। सम्भवतः अनिल सर यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिल
हजुर,
सर, सबभन्दा पहिला स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा कल 24 मा।
धन्यवाद हजुर।
यहाँले सूचना प्राप्त गरिहाल्नुभयो होला, समाचार प्राप्त गरिहाल्नुभयो होला। हाम्रा सिराहा संवाददाता टिभी जर्नलिस्ट हुनुहुन्छ दिलीपजी, यति बेला तपाईँहरूकै कार्यालय परिसरमा चाहिँ हुनुहुन्छ। प्रहरीले घेरा हालेर बसिरहेको अवस्था रहेको छ। उहाँले हिजोको घटना, मेयरलाई किन रिहा गरियो, जो चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ रिहा हुनुभएको छ, किन चाहिँ उनलाई चाहिँ रिहा गरियो भन्ने हिसाबले चाहिँ सूचना माग्ने जाँदाखेरि चाहिँ दुर्व्यवहार गर्ने उल्टै भनेर चाहिँ प्रहरी बोलाएर पक्राउ गर्ने प्रयास गरियो भनेर भर्खरै मात्रै हाम्रा टेलिभिजन जर्नलिस्ट साथीले बताउनु भएको अवस्था रहेको छ। भएको के हो, के कारणले के यस विषयमा अलिकति बताइदिनुहोस् त।
अब म तपाईँलाई यो कुरा तपाईँलाई म ट्याक्कै भनिदिन्छु, हेर्नुहोस्। प्रहरी हामीसँग म्याद थपमा आउँछ, म्याद थप आइरहेको अवस्था हामीसँग प्रहरी म्याद थप गर्नलाई सिफारिस गर्न आएको हुन्छ, बयानको लागि आइरहेको हुन्छ।
हो,
प्रहरी आएको विषयवस्तु त्यो कामको लागि प्रहरी आएको हो। उहाँलाई दुर्व्यवहार यस अफिसबाट भएकै छैन। किन भएको छैन भने उहाँ,
उहाँलाई पक्राउ गर्ने प्रयास गरिएको छ भनेर भर्खरै मात्रै उहाँले भन्नुभयो सर।
म तपाईँको सूचना अधिकारी, म आफ्नै कुर्सीमा बसेर अफिसकै बाहिर बसिरहेको छु।
हाम्रो टिभी जर्नलिस्ट साथी यति बेला टेलिफोन लाइभमै हुनुहुन्छ।
उहाँसँग म उहाँकै म छेउमा छु, म उहाँकै छेउमा छु, उहाँकै छेउमा छु।
तपाईँहरू
उहाँलाई कसैले अभद्र गरेको पनि छैन। उहाँले के भनिराख्नु भएको छ भने बाहिर गएर मलाई अभद्र व्यवहार गरो, प्रहरी पक्रेर बोलायो भन्ने चाहिँ यो सरकारी वकिल कार्यालयमाथि गलत हो।
दिलीपजी, यो कुरा कतिको चाहिँ यस यो भित्र, यो तर्कभित्र तपाईँ कतिको सहमत हुनुहुन्छ?
यो किन हो भनेदेखि
तपाईँ पनि टेलिफोन लाइभमा हुनुहुन्छ, तपाईँहरू दुवैजना त्यही ठाउँमा हुनुहुन्छ। ल बताइदिनुहोस् त जनताको अगाडि चाहिँ।
म उहाँ पत्रकारकै छेउमा छु, उहाँकै छेउमा छु, उहाँको छेउमा इन्सपेक्टर साहेब हुन्छ, म्याद थपको लागि आउनुभएको अवस्थामा रहनु
दिलीपजी पनि, दिलीपजी
भनाइअनुसार उहाँले भनिरहनुहुन्छ कि मलाई पक्राउ नै
भएको छ। त्यसमा उहाँलाई पक्रेर बोलाएको पनि छैन।
उहाँलाई,
गरेको छैन अथवा अलिकता पनि
उहाँलाई पक्रिने हामीसँग ऊ पनि छैन, अधिकार पनि छैन।
अनिलजी उहाँलाई चाहिँ
असहमत छैन।
हजुर भन्नु।
उहाँ आफै मलाई सर त्यस्तो नगर्नु, उहाँ आफैले जिल्ला
यति बेला पक्राउ गर्ने प्रयास गरियो भनेर भनिरहनु भएको छ। सूचना
त्यो गलत एकदम।
न्यायाधिवक्ताज्यूलाई सम्हाल्नुभयो।
हेर्नुहोस्, हामीले पक्राउ गर्ने प्रयास अदालतको अनुमति लिनुपर्छ। उहाँले कुनै त्यस्तो उ नगरेको हुँदाखेरि उहाँलाई पक्रिनुपर्छ भन्ने हाम्रो ऊ पनि होइन, कानुनी व्यवस्था पनि छैन, गरेको पनि छैन। त्यो चाहिँ के हो भने एउटा क्यामेरा बोकेको मान्छेले
हो, टेलिभिजन जर्नलिस्ट हुनुहुन्छ, बुम क्यामेरा आइडेन्टिटी कार्ड लिएर तपाईँहरूको अफिसमा पुग्नु भएको छ, उहाँ सूचना लिनको लागि पुग्नु भएको छ।
चाहिँ यस्तो अभद्र व्यवहार गरौँ भन्नुभयो, तर अभद्र भएको छैन यसमा। उहाँ यहीँ अफिसै हुनुहुन्छ, अफिस म उहाँसँगै तपाईँसँग अँगालो मारेर फोन चेन्ज गरेर देखाउन सक्छु तपाईँलाई, कहाँनिर भयो भन्ने कुरा तपाईँ त्यो कुरा पनि तपाईँलाई देखाउन सक्छु। अभद्र व्यवहार भएको छैन।
तपाईँहरू ह्यान्ड्स फ्री गर्नुहोस्।
हजुर
हजुर हजुर,
दिलीपजी तपाईँ पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, तपाईँ त्यहीँ हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् त उहाँले भन्नुभएको कुरामा कतिको चाहिँ तुक छ।
एकदमै उहाँले बनाउटी कुरा मात्र गरिरहनु भएको छ। के कुरा गरिरहनु भएको छ भने उहाँकै अगाडि मलाई दुर्व्यवहार भएको हो। उहाँले नै सरलाई ल सरभित्र जानुहोस् तपाईँ भनेर जिल्ला न्यायाधिवक्ताज्यूलाई नै उहाँले नै सम्झाएर पठाउनु भयो। फेरि मलाई सर यस्तो नगर्नु, सञ्चारकर्मीहरूसँग यसरी नगर्नु होला भनेर सरलाई आफै भन्नुभएको छ। र ठ्याक्कै उहाँकै अगाडिबाट जिल्ला प्रहरीलाई फोन गरिसकेपछि ल एसपी साहब तुरन्त गाडी पठाउनुहोस् त भनेर भनिसकेपछि जिल्ला प्रहरीबाट टोली आएको छ र मलाई पक्राउ गर्ने प्रयास गरिरहेको थियो।
ल हेर्नुहोस् सर, अनिल सर, उहाँले तपाईँको दुधको दुध पानीको पानी अगाडि छर्लङ्ग बताउनु भएको अवस्था रहेको छ।
हजुर हजुर हजुर
ल हेर्नुहोस् सर, एकजना पत्रकार जो सूचना माग्नको लागि तपाईँहरूका पुग्नु भएको छ अनि तपाईँहरू चाहिँ यस्तो व्यवहार गर्नुहुन्छ।
होइन, हजुर, दुधको दुध दुधको पानी म पनि छिटिसक्छु होइन। उहाँलाई सूचना दिएको छु, उहाँलाई सूचना म यस अफिसको कार्यालयको सूचना अधिकारी भएको नाताले मैले पाएसम्मको सूचना, सम्पूर्ण सूचना उहाँलाई दुधको दुध पानीको पानी दिएको छु। किनभनेदेखि उहाँलाई मैले यहाँभन्दा हामीले प्रोसिडिङको कुरा गर्दै त्यसपछि अदालतबाट छुटेको कुरा, अदालतमा पाटो भयो, अदालतमा 30,000को धरोटी खुल्यो, उहाँलाई फैसला माथि सफाइ पाएँ भन्ने मेयर तपाईँले भन्नुभयो, त्यसमा त्यो सफाइ पाएको अवस्था होइन।
सहायक प्रमुख जिल्ला अधिकारीलाई स्मरण रहोस्, सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई स्मरण रहोस्।
यो भनेको बिल भर्खर धरोटी मात्रै खोलेको अवस्था हो।
मलाई सुनिरहनु भएको छ?
उहाँलाई त्योभन्दा मैले सूचना दिनुपर्ने सम्पूर्ण सूचना दिएको छु। त्यसमा मैले तपाईँसँग अझै आउनुहोस् सर, आफ्नै सूचना पाइन्छ पाइन्छ सरकारले कति सहज ढङ्गले सूचना दिएको छु भन्ने कुरा तपाईँलाई प्रश्न भन्न सक्छु म। हामीले सहज ढङ्गले सूचना प्रदान गरेका छौँ।
एकदमै मलाई सुनिरहनु भएको छ?
उहाँलाई सूचना मेरै कुर्सीबाट दिएको छु। हेर्नुहोस्, मैले उहाँलाई
दिलीपजी तपाईँ भन्नुहोस्। हजुर
मलाई सुनिरहनु भएको छ एकदमै। जुन सहायक न्यायाधिवक्ताज्यूले भनेअनुसार उहाँ सूचना अधिकारी हुनुहुन्छ, उहाँले भनेअनुसार उहाँसँग पनि हामीले गयौँ, सर यो विषयमा के हो, उहाँले पनि सूचना दिन आलटाल गर्नुभएको छ। यो विषयमा अब फौजदारी अभियोगमा के हुन्छ व्यवस्था, अलिकता म कानुनलाई किताब पल्टाएर म हेरेर तपाईँलाई मात्र दिन सक्छु। अनि त्यस पछाडि मैले के भने उहाँको म सर तपाईँको एउटा फोटो खिच्छु, नम्बर पाऊँ, तपाईँसँग लाइभमै हामीले टेलिभिजनमा कुरा गरौँला भनिसकेपछि त्यसरी मैले भनेको हो। र उहाँले सहायक प्रमुख जिल्ला के अरे न्यायाधिवक्ताज्यूलाई के स्मरण रहोस् भने मैले त्यो मेयरलाई किन पक्राउ गरेन भन्ने मेरो प्रश्न नै थिएन। मेयरलाई पक्राउ किन गरेन, किन छुट्यो भन्ने मेरो प्रश्न होइन। मेरो प्रश्न यति मात्र के थियो भने एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति जुन कि हिजो मात्र उहाँ फौजदारी अभियोगको अभियुक्त भएपछि उहाँ जिल्ला अदालतबाट, सम्मानित जिल्ला अदालतबाट 30,000 धरौटीमा छुट्नुभयो।
हजुर।
तपाईँहरूले अभियोजन दायर गरिरहँदाखेरि त्यसमा प्रावधान के छ? सार्वजनिक पद धारण गरेको व्यक्ति यसरी फौजदारी अभियोग लागिसकेपछि उहाँले अनुसन्धान प्रक्रियामा कसरी सहयोग गर्ने, कहाँबाट गर्ने, अनुसन्धान प्रक्रियामा प्रहरीहरूलाई कसरी सहयोग गर्ने भन्ने जस्ता मेरो मात्र प्रश्न थियो। तपाईँहरूको अभियोजन के गर्नुभयो भन्ने जस्ता मात्र प्रश्न थियो। मेयर कसरी छुट्यो, किन छुट्यो भन्ने मेरो प्रश्न नै थिएन।
ल हेर्नुहोस् त, यति सामान्य मात्रै जवाफ तपाईँबाट चाहिँ खोजिरहनु भएको थियो, अवस्था चाहिँ त्यो रहेको थियो। यद्यपि त्यो हुँदाहुँदै पनि उहाँले यति सरल ढङ्गबाट बताइरहँदाखेरि पनि तपाईँहरूले चाहिँ यस्तो दुर्व्यवहार गर्न पाइन्छ भन्ने कुरा।
हामीले दुर्व्यवहार गरेकै छैनौँ भने उहाँ मेरै टेबलमा बस्दा पनि मैले उहाँलाई कति बेला दुर्व्यवहार छु, उहाँको भिडियो उहाँले क्लिप गरिराख्नु भएको छ, उहाँको भिडियो मेरो कुर्सीबाट गरेको भिडियो माग्नुहोस्। पहिलो कुरा भिडियो माग्नुहोस्, कति कसले दुर्व्यवहार गर्यो भने म उहाँको कुर्सीमै छु, उहाँ म कुर्सीमा मैले उहाँ सोह्र कुरोहरू गरेँ,
उहाँको प्रश्नको जवाफ दिनको लागि चाहिँ तपाईँहरू किन आनाकानी गरिरहनु भएको छ सर?
उहाँको जवाब टेबलमा आएर जवाब माग्नुहोस्, जति बेला दिन रेडी छु म। जति बेला पनि कानुनी कुरा, हिजो मेयर साहबको कुरा होस् या हाम्रो अफिसले प्रदान गर्ने सेवाको कुरा भयो, त्यसमा दिन तयार छौँ हामी।
ल ठिक छ, जवाफ चाहिँ के हो भनेर चाहिँ हाम्रा टेलिभिजन जर्नलिस्ट साथी त्यही हुनुहुन्छ, दिलीपजी त्यही हुनुहुन्छ। उहाँलाई सही के हो, दुधको दुध पानीको पानी छुट्याउने हिसाबले तपाईँले चाहिँ अहिले तुरुन्तै जवाफ दिनु हुनुको लागि हामीले यो लाइभ कार्यक्रम मार्फत अनुरोध पनि गरेँ र आज बेलुकाको सिधा कुरा जनतासँगको विषयमा यो कुरालाई हामी उठाउने नै छौँ। धेरै धेरै हजुर तपाईँको प्रतिक्रियासहित तपाईँको जवाफसहित हामी चाहिँ यो सिधा कुरा जनतासँगमा प्रसारण गर्नेछौँ। हुन्छ, हस् दिलीपजी तपाईँ त्यही हुनुहुन्छ, जवाफ लिनुहोला।
हजुर, हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद दिलीपजी। अनिलजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रा सिराहा संवाददाता दिलीपजी पनि हुनुहुन्थ्यो र त्यस्तै गरेर उहाँलाई चाहिँ इन्फर्मेसन लिन जाँदाखेरि सरकारी वकिलको कार्यालयबाट हामीसँग यस्तो हिसाबबाट चाहिँ आउने हो भनेर दुर्व्यवहार गरेको भनेर उहाँले अहिले प्रत्यक्ष रूपमा बताउनु भयो र उहाँ पनि ती हुनुहुन्छ, सरकारी वकिल कार्यालयमा हुनुहुन्छ सिराहामा। त्योदेखि बाहेक आएर हामीले सहायक न्यायाधिवक्तासँग पनि कुराकानी गऱ्यौँ, अनिल रेग्मीसँग पनि कुराकानी गऱ्यौँ, जो उहाँ चाहिँ त्यहाँको प्रवक्ता सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। यसको थप फलोअप भने आज बेलुका प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा यहाँहरूले हेर्न सक्नुहुनेछ र यसको विषयमा के हो, कसो हो, के कारणले गर्दाखेरि समस्या उत्पन्न भयो लगायतका सामग्री त्यही कार्यक्रममा हामी प्रसारण गर्नेछौँ। त्योदेखि बाहेक आएर यो विषयमा हाम्रो निरन्तरको फलोअप पनि रहि नै रहनेछ। दर्शकवृन्द, हामीले अघि नै भनिहाल्यौँ तपाईँहरूलाई आजको मूल विषयको रूपमा हामीले विद्यालयको दुरावस्था र त्यस्तै गरेर सडक अवरुद्धको विषयलाई उठान गरेका थियौँ। सडक अवरुद्धको विषय उठान गरिरहँदाखेरि सडकको विषयलाई जुन बर्दियामा चाहिँ विगत 4 वर्षदेखि सडक अवरुद्ध बनिरहेको थियो, सडकलाई चाहिँ सुचारू ढङ्गबाट अगाडि बढाउन सकिएको अवस्था रहेको थिएन, पिच गर्न सकेको अवस्था रहेको थिएन। 4 वर्ष अगाडिदेखि त्यहाँका आम सर्वसाधारणले 10 औँला जोडेर नमस्कार गर्दै यहाँ पिच गरिदिनु पर्यो भनेर भनिरहँदाखेरि पनि कसैले पनि त्यसमा सुनवाई नभइसके पश्चात पुनः एकपटक हामीले यसलाई फलोअप गर्ने प्रयास गरेका थियौँ। यद्यपि त्यो फलोअप गर्ने क्रममा हामीले प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारलाई पनि टेलिफोन गर्ने प्रयास गरेका थियौँ भनेदेखि उहाँले चाहिँ म बिजी छु, म यति बेला मिटिङमा छु भनेर उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ लाइभमा आउन सक्नु भएन, उहाँ आउन सक्नु भएन। त्योदेखि बाहेक आज हामी अर्को विषय भनेको हामीसँग विद्यालयको विषय पनि रहेको छ। विद्यालय एउटा शिक्षा क्षेत्र, भविष्यका कर्णधार भन्ने विद्यार्थीहरू जो चाहिँ काँचो माटो हुन्छन् उनीहरूलाई एउटा प्रपर सेप भनेर जुन अङ्ग्रेजीमा भनिन्छ त्यो दिने भनेकै विद्यालयबाट हो। यदि विद्यालयको वातावरण उचित ढङ्गबाट अगाडि बढेन, सौहार्दपूर्ण वातावरण भएन, पढ्नको लागि चाहिँ त्यहाँ वातावरण बनेन भनेदेखि त्यहाँबाट कस्तो किसिमको चाहिँ प्रडक्ट आउँछ र त्यो कारणले गर्दाखेरि मुलुकलाई कस्तो असर गर्छ भनेर हामी सबैलाई त्यो कुरा जगजाहेर विषय नै रहेको छ। यिनै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। शिक्षा क्षेत्रको द्रुत विकास तथा शिक्षा प्रणालीको सुधारका लागि सरकारले माध्यमिक तहसम्मको शिक्षा क्षेत्रको विकासको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको जिम्मामा दिएको छ। तर कतिपय स्थानीय तहहरूले विद्यालयको विकास र प्रवर्धनमा सोचेभन्दा राम्रो योगदान दिएका छन्, तर सबैको उस्तै अवस्था भन्ने छैन। सुगम जिल्ला भनेर भनिएको नवलपरासीमा रहेको एउटा विद्यालयको अवस्था हेर्ने हो भने पनि स्थानीय स्तरमा शिक्षाको विकासको जिम्मेवारी पाएको स्थानीय सरकार के गर्दैछ भनेर औला ठड्याउने प्रशस्तै थुप्रै ठाउँहरू रहेको छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 13 मा रहेको श्री दुर्गा आधारभूत विद्यालय सम्बन्धी टेलिभिजन जर्नलिस्ट, टिभी जर्नलिस्ट नारायण सुवेदीले तयार पार्नुभएको यो एउटा रिपोर्ट हेरौँ र त्यो रिपोर्ट हेरिसकेपछि यस विषयमा थप कुराकानी गर्नको लागि हामी स्थानीय पदाधिकारीहरूसँग पनि जोडिनेछौँ। सबभन्दा पहिला यो एउटा रिपोर्ट हेरौँ।
पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 13 मझौनीमा अवस्थित श्री दुर्गा आधारभूत विद्यालयका विद्यार्थीहरूको अवस्था कुनै दुर्गम जिल्लाको विद्यालयको भन्दा कम छैन। पानी पर्दा विद्यालयका कोठाहरू चुइन्छन् भने विद्यार्थीलाई तिर्खा लाग्दा पिउने शुद्ध पानीको समेत बन्दोबस्त गरिएको छैन।
सबै सर त्यो क्लासमा चुइन्छ, बस्न मिल्दैन, डेस्क यताउता गरेर पनि बस्न मिल्दैन, त्यहाँ अफिसमा पनि चुइन्छ।
त्यो केटीहरू जान्छन् अनि केटाहरू पनि त्यसैमा गइहाल्छन्। अनि त्यहाँ लेखेको खै छैन महिलाको टोयलेट अनि पुरुषको टोयलेट लेखेकै छैन।
केही छिनपछि यो टिना हाम्रै माथि खसिहाल्छ र हाम्रो यो जुन देवालहरू छन्, मतलब भित्ताहरू छन्, यो पनि खस्न सक्छन्।
यो स्कुलको अवस्था धेरैभन्दा धेरै खराब छ।
यो जीर्ण भवनमा छाना फेर्न तथा मर्मत सम्भार गर्न भनेर विद्यालय प्रशासन कैयौं पटक नगरपालिका लगायतका सम्बन्धित निकाय नधाएको पनि होइन, तर हालसम्म कुनै निकायबाट सुनवाई नभएको प्रधानाध्यापक हरिद्वार प्रसाद गुप्ता गुनासो गर्छन्।
बच्चालाई सुचारू रूपले पढाउन र अध्ययन अध्यापन गराउनको लागि त्यहाँबाट कर्कट पाता उपलब्ध गराइदिन हुनको लागि सिफारिस हामी लिएर त्यहाँ चढायौँ। मेयर साहबले योजना अधिकृतलाई पनि बोलाएर एस्टिमेट पनि गराएका हुन्, तर त्यो एस्टिमेट जहाँको तहीँ छ, आज प्वालै प्वाल देखिराख्नु भएको छ।
कक्षा 8 सम्म पठन पाठन हुने यो विद्यालयमा 430 जना विद्यार्थी अध्ययन गर्छन्। विद्यालयमा 3 अनुदान, 3 राहत र 1 बाल शिक्षकले अध्यापन गराउँदै आएका छन्। विद्यालयको जग्गा र पोखरी ठेक्काबाट वार्षिक 2.5 लाख आम्दानी हुन्छ र यो पैसा निजी स्रोतका 5 शिक्षकहरूको तलब भत्तामा खर्च भइरहेको छ। नगरपालिकामा शिक्षा क्षेत्रको विकासका लागि 21 करोड रुपैयाँ भन्दा बढी रकम विनियोजन गरिएको छ, तर यति रकम विनियोजन हुँदा पनि यो विद्यालयको अवस्था यस्तो हुँदा भने विद्यालयसँग सरोकार राख्ने अचम्मित छन्।
विद्यालयको कन्तविजोगको अवस्थालाई यति बेला हामीले उजागर गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि थप कुराकानी गर्नको लागि आखिर समस्या के हो, यो समस्या निराकरण किन गर्न सकिएको अवस्था रहेको छैन, किन शिक्षा क्षेत्र अझ भन्नुपर्दाखेरि श्री दुर्गा आधारभूत विद्यालयको अवस्था किन यति जर्जर, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला प्रधानाध्यापक हुनुहुन्छ हरिद्वार प्रसाद गुप्ताज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरि सर नमस्कार, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा कल 24मा।
नमस्कार। नमस्कार।
विद्यालयको अवस्था जर्जर, किन यस्तो अवस्था भयो सर? के कारणले गर्दाखेरि चाहिँ नगरपालिकाले कानमा बतास पसेन नगरपालिकाको?
यस्तो छ सर, अब यो विद्यालय 8 सञ्चालन छ, 8 कक्षा सञ्चालन छ। गरिब विपन्न परिवारका विद्यार्थीहरू यहाँ अध्ययनरत छन्।
हजुर।
नगरपालिकाबाट कतिपय कुराहरू भवन लगायत अन्य कुरोहरू माग गर्दा पनि नगरपालिकाले नटेरे जस्तो गर्यो। व्यवस्थापन समितिको अध्यक्ष लगायत म भएर पनि कतिपयचोटि यो वडा कार्यालयबाट सिफारिस लिएर भवनको लागि अति समस्या छ सर, जम्मै टिना चुहिएर देखाएको पनि हो मेयरलाई, तर वास्ता नगरेको। कहिलेकाहीँ योजना प्रमुखबाट एस्टिमेट बनाउने
यो कहिलेदेखि यस्तो किसिमको चाहिँ समस्याबाट गुज्रियो विद्यालय?
लगभग यो सालभरिभन्दा पहिलाको कुरो हो सर। यो छत त एकदम खत्मै भइसकेछ। नगर प्रमुखलाई भन्दा आश्वासन मात्र दिने, हामी पत्रचार गरेको गरे, भेट गरेको गरे गर्दा पनि त्यो मतलबै राखेनन्।
हजुर
अब अर्को समस्या के छ सर, यहाँ पानी खाने जुन बच्चाहरूको पानी खाने व्यवस्था चाहिँ भएन। अब टोयलेटको वरिपरि दुईटा धारा छ, एउटा धारा सेफ छ, तर चाहिँ त्यहाँ फिल्टरको व्यवस्था नभएर पनि सर धेरै समस्या यहाँ उत्पन्न हुन लागिरहेको छ कि।
हजुर, तपाईँले भन्नुभयो यो चाहिँ यही झरीबाट नै त्यहाँ पानी चुइन थालेको हो अथवा विगतदेखि नै त्यो समस्या थियो? तपाईँहरूले कतिपटक गएर चाहिँ यो नगरपालिकामा गएर यस विषयमा यो समस्या राख्नुभयो, निवेदन दर्ता गराउनुभयो, त्यस विषयमा पनि अलिकति खुलाइदिनुहोस् त सर।
सर यस्तो छ, यो हामी 2 वर्षदेखि लगातार त्यो नगरपालिकामा धाएको धाए। मेरो एउटा लेटर प्याड चाहिँ त्यो सिफारिसको लागि र नगरपालिकामा पत्र बुझाउँदा बुझाउँदै पनि मेयर सरले चाहिँ आश्वासन मात्र दिने, फला महिनामा म गरिदिन्छु, फला महिनामा गरिदिन्छु, तर आजसम्म केही भएको छैन सर।
2 वर्ष भइसक्यो है त्यहाँ पानी चुइन थालेको।
जम्मै चाहिँ एकदम कुहिसकेछ सर, प्वालै प्वाल भएको, भित्रबाट हेर्दाखेरि एउटा पनि बाहिर पानी नजाने अवस्था छ।
तपाईँहरू मेयरसँग मात्रै, बर्दघाटका मेयर के भनेर भन्नुभयो, त्यहाँको नाम के अरे त्यो उहाँ मेयर साहबको?
धीरज शर्मा बस्याल।
धीरजजीसँग मात्रै कुराकानी गर्नुभयो, त्यहाँको मेयर साहबसँग मात्रै जानुभयो अथवा चाहिँ तपाईँहरूले त्यहाँ नगर जिल्ला अधिकारीदेखि लिएर प्रमुख प्रशासकीय अधिकृत लगायतसम्म पनि यो कुराहरू चाहिँ पुर्याउनु भएको अवस्था छ?
नाइ, हजुर हजुर सुन्नु न,
किनभने नगरपालिकाले त सुनवाई गरेन भनेपछि जाने कहाँ, ढोका त फेरि पनि ढकढक्याउनु त पर्यो।
होइन सर, सुन्नु न, जस्तो कि हाम्रो शिक्षा प्रमुख इन्द्र कुमार सरलाई पनि हामी अवगत गराएकै हो।
हो नि? हजुर।
इन्द्र सर पनि आएर हेर्नुभयो, उपमेयर पनि आउनुभयो। मेयर चाहिँ विद्यालयमा एकचोटि लगभग 2-3 वर्ष पहिला आएका थिए। तब त्यति चाहिँ चिन्ने अवस्था थिएन, अहिले त एकदम जर्जर अवस्था।
लौ हरि सर, हरि सर, मैले तपाईँलाई एकैछिन रोकेँ, तपाईँ अफ फोन चाहिँ नकाट्नुहोला।
हजुर
यति बेला तपाईँहरूकै मेयर बर्दघाट नगरपालिकाका प्रमुख धीरज शर्मा बस्याल पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि तपाईँले सिधा गुनासो राख्न सक्नुहुन्छ है। धीरज सर
हजुर हजुर भन्नुहोस्।
हजुर
नमस्कार, स्वागत छ है यहाँलाई पनि न्यूज 24 टेलिभिजनमा यो कल 24 कार्यक्रममा।
हजुर हजुर नमस्कार हजुर।
लौ न सर, के भएको यो श्री दुर्गा आधारभूत विद्यालय 2 वर्ष अगाडिदेखि तपाईँहरू सामु चाहिँ भनिरहेको छ, हात जोडेर विनम्र प्रार्थना गरिरहेको छ, निवेदन दर्ता गरेको अवस्था रहेको छ, त्यहाँको छानाहरू मर्मत गरिदिनु पर्यो, उचित ढङ्गबाट विद्यार्थीहरूले पानी पिउन पाएका छैनन् भनेर भनिरहनु भएको छ, तर तपाईँहरूले चाहिँ यो गुनासोको समाधानै नगरिदिने, समाधान सुन्दै नसुन्ने भन्ने कुराहरू आयो, के हो सर?
होइन, त्यो सन्दर्भमा हामीले उहाँहरूले हाम्रो छाना चुहेको भनेर उहाँहरूले निवेदन दिनुभएको थियो, हामी त्यसको व्यवस्थापन गर्दैछौँ।
आहा, ए यति बेला चाहिँ हाम्रो हरि सर पनि हुनुहुन्छ, प्रधानाध्यापकज्यू। प्रधानाध्यापकज्यू हरि सर,
हजुर हजुर
हजुर हजुर,
लौ धीरज सर त डाइरेक्ट टेलिफोन सम्पर्कमा हुनुहुन्छ, तपाईँको गुनासो राखिदिनुहोस् उहाँलाई, के के भएको, तपाईँले कतिचोटि गएर निवेदन दिनुभयो यो 2 वर्षको दौरानमा, उहाँले त अब तुरुन्तै छाना बन्छ भनेर भन्नुभएको अवस्था रहेको छ, उहाँबाट जानकारी लिनुहोस्, सूचना लिनुहोस्।
ल ल ल हुन्छ। मेयर सर नमस्कार।
नमस्कार नमस्कार, भन्नुहोस्। हेड सर ल भन्नुहोस्।
सर नमस्कार।
नमस्कार नमस्कार भन्नुहोस्।
ए सर, म दुर्गा आधारभूतको प्र हो।
ठिक छ। त्यो छानाको सन्दर्भमा तपाईँहरूले जुन निवेदन पेश गर्नुभएको थियो,
हजुर समक्ष चाहिँ हाम्रो पुरानो समिति अमेरिका सैखवारजी अध्यक्ष हुनुहुन्थ्यो। अब पत्र लिएर हामी जाँदा जाँदै पनि अब दुईटा कोठाको टहरो चाहिँ छाउन पनि टिनाको आश्वासन
हो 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 मलाई थाहा छ, अमेरिकाजी अध्यक्ष हुनुहुन्थ्यो, त्यो निवेदन उहाँ आएको छ, हामी त्यसलाई अब कार्यान्वयन गर्दैछौँ। हामी त्यो छाना
धीरज सर पहिला
मात्रै दिनुभयो।
परिवर्तन गर्ने हाम्रो कार्यक्रम रहेको छ।
एकपटक उहाँको जिज्ञासा चाहिँ सुनौ न है राम्रोसँग। धीरज सर उहाँको जिज्ञासा चाहिँ सुनिहालौँ।
हजुर
हरि सर एकचोटि तपाईँको जिज्ञासा क्लियर रूपमा चाहिँ बताइदिनुहोस् त, एकचोटि तपाईँको प्रश्न राखिदिइहाल्नुहोस् त छोटो रूपमा।
हजुर हजुर
त्यही त भन्न लागेको छु सर। जस्तो दुईटा कोठाको टिना एकदम जर्जर अवस्थामा भइसकेको छ सर। पानी अलिकता पानी परे पनि बाहिर जाने पानी व्यवस्थै छैन सर, सबै भित्रै चुहिन्छ।
हजुर
बच्चाहरूलाई कसरी बस्ने, कसरी पढाउने, सरलाई पनि अवगत गराउँदा गराउँदै ल भदौ महिनामा आउनुहोस्, यो
होइन होइन, त्यही त, त्यो थाहा छ मलाई। त्यसो भएर हामी त्यसको चाहिँ के भन्दाखेरि त्यसको छाना परिवर्तन गर्ने गरी हामी कार्य।
धीरजजी
महिनामा आउनुहोस् गर्दा
हजुर
ठिक छ, हरि सर उहाँको जवाब सुनिहालौँ है एकपटक।
गर्दै चाहिँ अझसम्म चाहिँ।
धीरज सरले के भन्नुहुन्छ यो विषयमा पनि जानकारी लिइहालौँ। धीरज सर के भन्नुहुन्छ, यो 2 वर्षको समस्या रहेछ, अहिलेको मात्रै होइन है?
हामी होइन 2 वर्ष यस्तो छ, हेर्नुहोस्, अब गत वर्ष पनि कोभिडको कारणले हामी कार्यान्वयन काम गर्न सकेनौँ होइन।
हजुर,
अहिले यो वर्ष हामी त्यसको छाना परिवर्तन गर्ने गरी हामी बजेट व्यवस्थापन गरेका छौँ।
कहिले कहिले चाहिँ तपाईँहरूले चाहिँ बजेट व्यवस्थापन त समग्रमा अस्ति नै गर्नुपर्ने होला, अब सुरु गरिहाल्ने हो कि के हो?
सुन्नुहोस् न, मर्मतबाट गर्ने हो। मर्मतको काम तपाईँको के भन्दाखेरि छुट्याइसकेका छौँ हामीले त्यो बजेट, र हामी तुरुन्तै अब त्यसो कार्यान्वयन गर्दैछौँ।
बजेट छुट्याउनु भयो तर काम चाहिँ कहिलेबाट सुरु गर्ने सर? अब मेयरज्यू
अब यसको त्यसको त अब लगत इस्टिमेट हुने कुरा हुनु पर्यो, त्यसपछि त हामी काम त अब लगत इस्टिमेट पछि तुरुन्तै गर्छौँ नि।
तुरुन्तै भनेको कहिले? अब तपाईँहरूको पनि टेन्योर सकिन लाग्यो क्यारे, चुनावको चाहिँ तयारी पनि होला,
होइन, टेन्युर सकिए पनि विनियोजित बजेट कार्यान्वयन गर्नको लागि टेन्युरले कुनै बाधा अडचन गर्दैन।
अनि खानेपानीको पनि समस्या छ रे त्यहाँ 2 वर्षदेखि होइन, यत्रो वर्ष लाग्छ र कोभिडलाई सबै दोष चाहिँ हामीले कोभिडलाई छोडिसकेपछि आफूलाई चाहिँ हातमा हात
ए कमलेश सर।
के गर्नुहुन्छ तपाईँले अहिले फोन गरिरहनु भएको छ, कोभिडको बेलामा त बोल्नै अवस्था थिएन, यहाँ त कोही आउने अवस्था थिएन, गर्नुहुन्छ कि?
बाँधेर बस्ने पनि हुन्छ कि के हो सर यो? अब कहिलेसम्ममा बन्ला?
हामी
ल आश्वस्त चाहिँ पारौँ, कहिलेसम्म चाहिँ गर्नुहुन्छ?
आउने शैक्षिक सत्रको सुरुवातमा हामी सबै त्यो काम सम्पन्न गरिसक्छौँ।
1 महिना, 2 महिना, 3 महिना? ल कहिलेसम्ममा चाहिँ गर्नुहुन्छ भन्नुभयो धीरज सर?
आउने शैक्षिक वर्षको सुरुवातमा हामी काम सम्पन्न गरेर नयाँ आउने विद्यार्थीहरूको लागि हामी व्यवस्थापन गर्छौँ।
आउने शैक्षिक वर्षको सुरुवातसम्ममा भनेपछि अझै पनि 3-4 महिना चाहिँ कुर्नै पर्ने बाध्यता चाहिँ छ।
त्यो त त्यो जादु फुमन्तर होइन नि, एक रातमा भइहाल्ने कुरा, त्यसको लागि त बनिहाल्छ त।
जादु फुमन्तर त केही पनि कुरा होइन, तर मर्मतको कुरा त 2 वर्षदेखि भनिरहनु भएको छ, अब अहिले आएर चाहिँ तपाईँले जादु छुमन्तर होइन भनेर हुन्छ भने?
होइन, 2 वर्षदेखि भन्नु, सुन्नुहोस् न, तपाईँले यो कुरालाई मैले तपाईँलाई भनिहालेँ, हामी अब त्यो काम गर्दैछौँ। तपाईँले यसको फेरि तपाईँ फलोअप गर्ने बेलामा फलोअप गर्नुहोला।
ठिक छ हरि सर, हरि सर अब नयाँ शैक्षिक वर्षसम्ममा चाहिँ समाधान गरिदिन्छु भनेर भन्नुभयो होइन, नयाँ शैक्षिक वर्ष कुर्ने अथवा चाहिँ तत्काल रूपमा अहिले नै समाधान गर्नुपर्ने अवस्था रहेको छ, खास कुरो चाहिँ के छ भन्नुहोस् त?
हजुर हजुर हजुर। अब सर आर्थिक समस्या त यो विद्यालयमा धेरै नै छ, किनभने निजी स्रोतको शिक्षकलाई पाल्न गाह्रो भइरहेछ।
अब आउने शैक्षिक वर्षसम्ममा चाहिँ, अब आउने शैक्षिक वर्षको सुरुवातसम्ममा चाहिँ त्यहाँ छाना बन्छ भनेर भन्नुभयो मेयरज्यूले।
अब नै पानी पर्नुभन्दा पहिला बन्यो भने ठिकै छ सर, तर पानी पर्यो भने बच्चालाई कहाँ राख्ने ठुलो समस्या छ के सर।
हजुर, अनि त्यस्तै गरेर धाराको पनि समस्या छ धीरज सर, धाराको समस्या कसरी समाधान गर्ने हो? धाराको समस्या त विद्यार्थीले पानी खानु पर्यो।
अब हजुर
ठिक छ, ठिक छ। त्यसको चाहिँ के भन्दाखेरि व्यवस्थापन समितिले यहाँ उहाँहरूले माग गरेर आएपछि हामी खाने पिउने पानी र छानाको व्यवस्थापन सबै एकसाथ गर्छौँ।
माग यस विषयमा तपाईँहरूसँग माग नपुगेको हो?
पिउने पानीको सन्दर्भमा अहिले त्यहाँ के भन्दाखेरि नयाँ आयोजनाले पाइपलाइन विस्तार गरिरहेको छ होइन, त्यही हामी धारा जोडिदिने हो त्यहाँ।
हजुर हजुर। ल, भनेपछि अब आउने शैक्षिक वर्षको सुरुवातसम्ममा चाहिँ त्यहाँ उचित ढङ्गबाट चाहिँ छाना बन्छ र खानेपानीको पनि सुविधा हुन्छ भनेर आश्वस्त हौँ सर?
एकदम एकदम एकदम
हरि सर, हामी आश्वस्त भयौँ।
हजुर हजुर सुनिरहेको
हस्, तपाईँहरू चाहिँ कृपया कनेक्सनमा बस्नुहोला। त्योदेखि बाहेक आएर न्यूज 24 टेलिभिजनले त निरन्तर रूपमा अब यो विषयमा फलोअप गरि नै रहनेछ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
ठिक छ, ठिक छ, ठिक हस्।
हुन्छ हुन्छ सर।
दर्शकवृन्द, हामीले भर्खरै मात्रै हरिद्वारा प्रसाद गुप्ताज्यू जो चाहिँ प्रधानाध्यापक हुनुहुन्छ श्री दुर्गा आधारभूत विद्यालयको, र त्यस्तै गरेर हामीले धीरज शर्मा बस्याल जो प्रमुख हुनुहुन्छ बर्दघाट नगरपालिकाको, उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँसँग पनि यस विषयमा चाहिँ आखिर के कारणले गर्दाखेरि चाहिँ विद्यालयको छाना मर्मत गर्न सकिएन भनेर भन्दाखेरि यो 2 वर्षको कोभिडको कारणले गर्दाखेरि चाहिँ छाना मर्मत गर्न नसकेको अवस्था रहेको छ। अब भनेदेखि चाहिँ हामी त्यस विषयमा चाहिँ ध्यान दिन्छौँ र आउने शैक्षिक वर्षभन्दा अगाडिसम्ममा अब बन्छ भनेर आश्वस्तता दिनुभयो। र त्योदेखि बाहेक आएर त्यहाँका विद्यार्थीहरूले सही ढङ्गबाट सफा शुद्ध खानेपानी पनि हामी पुर्याउने प्रयास गर्छौँ। यसको लागि चाहिँ न्यूज 24 टेलिभिजनले फलोअप गर्दा हुन्छ है भनेर पनि भन्नुभएको अवस्था रहेको छ। यो फलोअप त जारी नै रहनेछ। हामी यस विषयमा थप फलोअपहरू गर्ने नै छौँ। न्यूज 24 टेलिभिजन नितान्त रूपमा यहाँहरूकै टेलिभिजन रहेको छ। यहाँहरूसँग भएका जनताका आम चासो, आम गुनासा, आम समस्याहरू निरन्तर रूपमा हामी सुन्नी नै रहेका छौँ र त्यसलाई धेरै हदसम्म समाधान गर्ने प्रयास हाम्रो हातमा भएसम्म हामीले समाधान गर्ने प्रयास पनि यति बेला गरि नै रहेका छौँ। यति बेला सर्वसाधारणको गुनासोको लागि तपाईँहरू पनि टेलिफोन गर्न चाहनुहुन्छ, तपाईँहरू पनि आफ्नो चाहिँ गुनासाहरू राख्न चाहनुहुन्छ भनेदेखि हाम्रो टेलिफोन नम्बर रहेको छ 1660 01 12 4 24 टेलिफोन गर्न सक्नुहुनेछ। त्योदेखि बाहेक आएर एनसेल नम्बर पनि रहेको छ 98 015 7 24 24 एनसेल नम्बर पनि रहेको छ, त्यसमा पनि टेलिफोन गर्न सक्नुहुनेछ। भाइबर नम्बर पनि छ, त्यसमा तपाईँहरूले भिडियोको मार्फतबाट पनि र भाइबर नम्बर जोडेर पनि यहाँले चाहिँ अडियोको माध्यमबाट पनि टेलिफोन गर्न सक्नुहुनेछ। त्यसको नम्बर रहेको छ 84 98 84 0 11 037 टेलिफोन गर्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हामीसँग जोडिसक्नु भएको अवस्था रहेको छ। नमस्कार। नमस्कार हजुर। हेलो हजुर, नमस्कार।
नमस्कार, म बोलेको पाउनु भएको छैन सर।
हजुर हजुर, एकदमै तपाईँ यति बेला लाइभमा जोडिनु भयो कल 24मा। तपाईँको शुभ नाम के होला सर?
मेरो प्रेम बस्नेत हजुर।
प्रेमजी।
हजुर
प्रेम बस्नेत भन्नुभयो। कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर, म अहिले लमजुङमा छु हजुर।
गोङ्गबुमा, काठमाडौँ।
लमजुङ।
लमजुङमा। लमजुङमा तपाईँको समस्या के छ हजुर?
म मेरो घर चाहिँ लमजुङ हो। अहिले हामी चाहिँ गङ्गो के अरे चाहिँ वसुन्धरा बस्छौँ होइन।
हजुर, बस्ने चाहिँ तपाईँ कहाँ भन्नुभयो? वसुन्धरा।
म वसुन्धरा बस्छु, वसुन्धरा छु
अहिले कहाँ हुनुहुन्छ तपाईँ? हजुर, वसुन्धरामा हुनुहुन्छ। तपाईँको घर लमजुङ।
हजुर।
भन्नुहोस् अब तपाईँको समस्या चाहिँ के छ?
हजुर, मसँग जेन्युन समस्याको रूपमा चाहिँ दुईवटा समस्याहरू छन्। मैले हजुरहरूलाई धेरैचोटि फलोअप गरिरहेको थिएँ।
हजुर
यो निम्न हजुर हजुर,
हजुर, भन्नुहोस् भन्नुहोस्।
अनि यो जुन सरकारी हस्पिटलहरू छन् नि, यिनमा डक्टरहरू चाहिँ हजुरको बिहान 8 बजे टिकट काटेर बिरामी लाइनमा बसेको हुन्छ। त्यहाँ चाहिँ हजुरको 11 बजे 12 बजेसम्म डक्टरहरू चाहिँ त्यो ओपिडीमै आउँदै आउनुहुन्न। अनि आज पनि म त्यहाँ हस्पिटल गएको थिएँ, त्यहाँ डक्टरै नआएर बिरामीहरू करिब 50 जना जति बिरामी चाहिँ त्यत्तिकै नजाचिकन फर्किनु भयो।
कुन हस्पिटलमा जानुभएको थियो आज तपाईँ?
म आज कान्ति हस्पिटलमा गएको थिएँ।
कान्ति हस्पिटलमा जानुभयो। 11-12 बजेसम्म त्यहाँ चाहिँ कोही पनि डाक्टरहरू उपस्थित थिएनन् ओपिडीमा।
अनि कोही पनि भन्दा नि त्यो जुन न्युरोमा चाहिँ 11 बजेपछि 3 जना डक्टर आउनुभयो, जहाँ 7 जना डक्टरले हेर्नु आउँदो रहेछ।
निरज बमसहित।
अनि हजुर, अनि त्यसपछि यो जुन हजुरको डुम्रे काठमाडौँ बेसी सहरको जुन बाटो छ नि, त्यहाँ हजुरको अब 50 किलोमिटर जति ठाउँ छ, जस्तै हजुरको डुम्रे झर्न पर्यो मान्छे,
हजुर। हजुर,
डुम्रे झर्ने मान्छेलाई हजुरको चाहिँ बेसरको भाडा लिइन्छ।
यो चाहिँ तपाईँको लमजुङको अर्को तपाईँको चाहिँ गुनासो होइन यो?
हजुर हो।
हजुर, यो लमजुङको गुनासो अझै अलिकति बताइदिनुहोस् त, थोरै अझै क्लियरिफाई गरिदिनुहोस्।
हजुर, यसलाई क्लियर बुझ्नको लागि हजुर जस्तै बेसर माइक्रो काउन्टरमा गइयो होइन सर, त्यहाँ टिकट लिइन्छ।
हजुर।
टिकट लिएपछि हजुरको चाहिँ झर्न पर्ने छ ऊ डुम्रे, डुम्रे झर्न पर्ने छ भने उहाँहरूले चाहिँ जब डुम्रेबाट पारी खोलो तरेपछि चाहिँ बेसी सरको भाडा लिनुहुन्छ, जहाँ 70देखि 75 किलोमिटर छ वरा।
हजुर।
अनि हजुरको डुम्रेबाट हजुरको खैरेनी बजार भनेको चाहिँ 50 किलोमिटरदेखि 35 किलोमिटर छ।
हजुर।
अनि त्यो पनि उहाँहरूले खैरेनी झऱ्यो भने पनि के अरे भाडा चाहिँ डुम्रेको लिनुहुन्छ।
भन्नाले एकरूपता भएन, भाडामा एकरूपता भएन।
यस्तो किसिम एकरूपता हुँदै भएन नि सर। 50 किलोमिटर वरा झरेको मान्छेले 50 किलोमिटर परको भाडा तिर्नु पर्ने, यो कहाँसम्मको ज्याजति हो?
हो, एकदमै।
हजुर,
के भन्छन् यस विषयमा तपाईँले त्यहाँ पनि कोहीसँग जानकारी माग्ने प्रयास गर्नुभयो?
मैले त्यहाँको काउन्टरको मान्छेसँगै जानकारी प्रयास गरेँ, उहाँले यो बेसर के अरे चाहिँ माइक्रो व्यवसायी सङ्घले नै यस्तो नियम राखेको, हजुरले जहाँसुकै गएर रिपोर्ट गर्नुहोस् भन्ने किसिमको कुराहरू उहाँहरूले गर्नुभयो।
के भन्छन् काउन्टरको मान्छेहरू, के भन्छन्? हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो त गुनासो त हामीले त धेरै जसो न्यूज 24ले नै हाम्रो यस्ता दुखाइसाहरू जनताका सानातिना समस्याहरू चाहिँ बुझ्ने गरेको हुनाले मैले हजुर बिहानै नै कल गरेको थिएँ।
हुन्छ एकदमै सर। यो माइक्रो व्यवसायी सङ्घसँग पनि हामी के भएको हो, आखिर यो समस्या के हो भनेर बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई हामीले प्रेमजी यस विषयमा अहिले हामीले पनि टेलिफोन गर्ने प्रयास त गरिरहेका छौँ, यद्यपि त्यो टेलिफोन लागिरहेको छैन। अनि यो जुन सरकारी हस्पिटलको जुन कुरा गर्नुभयो तपाईँले होइन, कान्तिमा तपाईँ आज जानुभयो, कान्तिमा त्यहाँ प्रवक्ता अथवा चाहिँ तपाईँले त्यहाँका कसैसँग कोही पदाधिकारीसँग यस विषयमा बुझ्ने प्रयास गर्नुभयो आखिर किन ढिला भएका छन् भनेर?
हजुर सर, मैले त्यसो भन्दाखेरि चाहिँ जेन्युन समस्या यस्ता हुन्छन् त्यो तपाईँहरूले भन्दैमा हुने कुरा हो र यहाँ भनेर हामीलाई चाहिँ त्यस्तो किसिमको अब त्यहाँ सर्वसाधारण अति कान्ति हस्पिटल भने त्यस्तो ठाडो जवाब आउँछ।
ठाडो रूपमा यस्तै जवाफ आउँछ।
सरहरूले पनि यसलाई सूक्ष्म रूपमा यसो बुझ्दा हुन्छ नि सर।
हुन्छ, एकदमै एकदमै हामी पनि यस विषयमा चाहिँ फलोअप गर्ने प्रयास गर्नेछौँ। हुन्छ प्रेम सर, धेरै धेरै धन्यवाद, यहाँले चाहिँ आफ्नो जिज्ञासाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। हजुर।
हस्, नमस्कार हजुर। हामी प्रेमजी हुनुहुन्थ्यो, प्रेम बस्नेतजी हुनुहुन्थ्यो, उहाँको पुर्ख्यौली लमजुङ र त्यस्तै गरेर यति बेला उहाँ वसुन्धरामा हुनुहुन्छ। उहाँ आज कान्ति हस्पिटल जानुभएको थियो। कान्ति हस्पिटलमा डाक्टरहरू 11 देखि 12, सरकारी हस्पिटलहरूको नियति नै यही रहेको छ। हामी निरन्तर यो विषयमा, किनभनेदेखि डाक्टरहरूसँग पनि हाम्रो संवाद भइ नै रहेको अवस्थामा पनि आखिर यो किन चाहिँ यस्तो भइरहेको छ, यस विषयमा यहाँहरूसँग चाहिँ उहाँहरूसँग पनि हामी जानकारी माग्ने प्रयास गर्नेछौँ। त्योदेखि बाहेक आएर जुन बेसी सहरको कुरा उहाँले गर्नुभयो, माइक्रो व्यवसायी सङ्घसँग पनि एकपटक हामी कुराकानी गर्ने प्रयास, आखिर के कारणले गर्दाखेरि चाहिँ यो ज्यादती भइरहेको छ, यस विषयमा पनि जानकारी माग्ने प्रयास हामी गर्नेछौँ। नितान्त रूपमा यो कार्यक्रम मार्फत र न्यूज 24 मार्फत यहाँहरूको समस्याहरू, यहाँको गुनासाहरू सम्बोधन गर्ने प्रयास हामी निरन्तर रूपमा गरि नै रहनेछौँ। आजलाई भने कल 24 को समय सकिएको अवस्था रहेको छ। हेर्दै रहनुहोला कल 24 टेलिभिजन। नमस्कार।